3 महिना बत्तीको महसुल नतिर्दा लाइन काटिदिन्छन् अनि उद्योगपतिहरूले चाहिँ तिर्न नपर्ने। घिसिङ एक्लैले जितेर प्रधानमन्त्री बन्नुहुन्न। हामी सुनसरी क्षेत्र नम्बर 1 मा जित्नुपर्ने हुन्छ। विभिन्न हामीले चाहिँ देशभरि उठेका छौँ, हामी सबैले जित्नुपर्ने हुन्छ। तम्मर र लेउतीको पानी ल्याएर हामी दिगो खाने पानी हामी निर्माण गर्न सक्छौँ। लेउती सुरुङ मार्ग बनाउने हो भने 3 किलो 7 किलोमिटर, 3.7 किलोमिटर मात्र छ त्यो सुरुङ। हाम्रो पार्टीका प्रदेश सदस्य अच्युत पराजुलीज्यू पनि हुनुहुन्छ, लगायत नगर सदस्य लगायत तमाम साथीहरूलाई म हार्दिक आजको जुन निर्वाचन परिचालन समितिमा जो खट्नुभयो सबैले धन्यवाद दिँदै आज हामी अन्तिम कोण सभा, आजको दिनको अन्तिम कोण सभाको रूपमा पहिलोचोटि धरान 17 नम्बरमा उभिएर म बोलिरहेको छु कि हामी विशेष गरेर हामी अहिले बरा क्षेत्र नम्बरको 1 र 2 सकेर हामी फर्किँदै गर्दाखेरि सुन्दर नगरी धरानको यो 17 नम्बरका बुवाआमा दाजुभाइहरूलाई पनि हाम्रो केही सन्देश, केही कोसेली राखिदिउँ भनेर मात्र हामी राति पनि हामी साँझ पख पनि हामी यहाँ गएर बोलिरहेका छौँ। म विशेष गरेर धरान 17वासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई जय उज्यालो भन्न चाहन्छु। जय उज्यालो। आज उज्यालो नेपाल पार्टी र राष्ट्र परिवर्तन पार्टीको साझा उम्मेद्वारको रूपमा म डम्बर लावती जेन्टल उभिरहँदाखेरि म व्यक्तिगत रूपमा जित्नको लागि उभिरहेको छुइनँ। समानुपातिकमा उत्तर कुमारी राई बाँसुरी चिन्हमा उभिरहँदाखेरि उत्तर कुमारी राईको रूपमा मात्र उभिनु भएको छैन। फागुन 21 को चुनाव यो देशको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। हाम्रो र हाम्रो छोराछोरीको र हाम्रो नाति पनातिको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। जेनजी विद्रोह जो भदौ 23 र 24 गते भयो, जो अहिले 76 जना शहीद भए, 100 जनाले घाइते भएर बसिरहेछन्, कसैसँग खुट्टा छैन, कोहीसँग हात छैन, कसैको जिउभरि गोली बोकेर हिँडिरहेका छन्। जेनजी विद्रोह पछाडि उठेको आवाजलाई संस्थागत गर्ने चुनाव हो। यो देशलाई विकास र समृद्धितिर उन्मुख गर्ने चुनाव हो। भ्रष्टाचारीहरूलाई सडकमा निकालेर झुन्ड्याउने चुनाव हो। भ्रष्टाचार हटाउने चुनाव हो। यो देशमा हाम्रो 80 लाखभन्दा बढी युवाहरू विदेशिएका छन्, ती युवाहरूलाई देशमै ल्याएर रोजगार सिर्जना गर्ने चुनाव हो। त्यो भएको हुनाले त्यो कसले गर्न सक्छ? पुरानो पार्टीले गर्न सक्छ त? सक्दैन। हामीले धेरैचोटि यो क्षेत्रबाट सभासद बनायौँ, मन्त्री बनायौँ, तर हाम्रो यो सुनसरी क्षेत्र नम्बर 1 र सिङ्गो देश बन्न सकेन। धेरै सरकारहरू आए गए, बन्न सकेन। जेनजी विद्रोह पछाडि आएको आवाज भनेको नयाँलाई कि पुरानोलाई चुनाव भोट दिने भन्ने हो। नयाँलाई पनि कसलाई दिने? उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेद्वारको रूपमा उभिएको उम्मेद्वारलाई दिने हो। यो देशलाई 18 घन्टा लोड सेडिङबाट अन्त्य गरेर यो देशले उज्यालो बनाउने कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्री बनाउने चुनाव पनि हो। त्यसो हो भने अब हामी सुनसरी क्षेत्र नम्बर 1 वासी र यो धरान 17 नम्बर वासी मतदाता महानुभावहरूले अब भुल गर्नु हुँदैन। हिजो धेरैचोटि भुल भयो, अब हामीले भुल गर्नु हुँदैन। अब पनि भुल गर्यौँ भने विश्वकै सबैभन्दा गरिब, 1 नम्बर गरिब मुलुक देश हाम्रो नेपाल बन्नेवाला छ। त्यो भएको हुनाले अब हामीले यो देशलाई बनाउनको लागि, हामीले यो धरानलाई बनाउनको लागि, धरान जस्तै धरान बनाउनको लागि अब उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीबाट साझा उम्मेद्वारको रूपमा उठेको प्रतिनिधिलाई जिताउनु पर्ने हुन्छ। त्यसको लागि प्रत्यक्षमा बिजुलीको चिन्ह समानुपातिकमा बाँसुरीमा दिनुपर्ने हुन्छ। किनभने हामी अब फागुन 21 मा चुनाव सकिए लडक्कै हामी राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी एउटै पार्टी हामी बनाउँदैछौँ। त्यसले गर्दा साझा उम्मेद्वारको रूपमा जेन्टल लावती डम्बर र उत्तर कुमारी राई समानुपातिकमा उभिनु भएको छ, उभिएका छौँ। किन भन्दाखेरि यहाँ थुप्रै समस्याहरू छ। मेरो प्रतिबद्धता पत्रहरू अस्ति तपाईँहरूको घर घरमा पनि हामीले दिइसकेका छौँ। मैले 17वटा मुद्दा स्थानीय मुद्दाहरू उठाएको छु भने 14वटा मुद्दा राष्ट्रिय मुद्दा उठाएको छु। त्यो के हो भन्दाखेरि छोटोमा म बोल्न चाहन्छु, हामी धरानलाई दिगो खाने पानी समस्या, दिगो खाने पानीको लागि हामीले सोच्नुपर्ने हुन्छ। प्रत्येक दिन 1 करोड 60 लाख भन्दा बढी हामीले अहिले पानी चाहिन्छ। प्रत्येक दिन हाम्रो घरहरू बनिरहेको छ, बस्ती विस्तार हुँदैछ, जनसङ्ख्या वृद्धि हुँदैछ। कम्तीमा 20-25 वर्षसम्मको दिगो सपना खाने पानीको हामीले बनाउन सकेनौँ भने हामी यो 1-2 वर्षभित्रै काकाहुल बन्नेवाला छौँ। थुप्रै घरहरू बन्दैछ, थुप्रै जनसङ्ख्या वृद्धि हुँदैछ। त्यसले गर्दाखेरि मैले उठाएको छु बहुआयामिक बहुविकासको रूपमा धरान लेउती सुरुङ मार्ग बनाउने हो भने 3 किलो 7 किलोमिटर, 3.7 किलोमिटर मात्र छ। त्यो सुरुङ मार्ग बनाउने हो भने हामी यहाँबाट धरानबाट मूलघाट पुग्न 1 घन्टा लाग्छ र सुरुङ मार्ग भयो भने 10 मिनटमा हामी मूलघाट पुग्छौँ। त्यो भयो भने के हुन्छ? अरबौँको तेल जोगिन्छ। त्यो भयो भने के हुन्छ? तम्मर र लेउतीको पानी ल्याएर हामी दिगो खाने पानी हामी निर्माण गर्न सक्छौँ। त्यो सुरुङ मार्ग भयो भने के हुन्छ? बाटो र खाने पानी त भयो भयो, तर पर्यटनको विकास हुन्छ। धरान र मूलघाटको पर्यटनको विकास हुन्छ। अनि कसले लाभान्वित हुन्छन्? विराटनगर इटरी धरान, धनकुटा तेह्रथुम सङ्खुवासभा, भोजपुर खोटाङदेखि ताप्लेजुङ पाँचथरका नागरिकहरूले सर्वसुलभ रूपमा त्यो बाटो प्रयोग गर्न पाउँछन्, छोटो दूरीमा हेर्न पाउँछन्। त्यो खालको बहुआयामी विकासको रूप हुनुपर्छ भनेर मैले प्रमुख एजेन्डा बनाएको छु। त्यो बाटो भने के हुन्छ? सेउती करिडोर निर्माण छ। सेउती करिडोर निर्माण भयो भने के हुन्छ? त्यहाँ 33 केभी हाई टेन्सनले 1200 भन्दा धेरै घर दुरीहरूलाई दुःख दिइरहेको छ। त्यो हाई टेन्सन सेउती करिडोरमा सर्छ। 11 केभी हाई टेन्सनले यो 17 नम्बर, 19 नम्बर, 18 नम्बर हुँदै 5 नम्बर, 6 नम्बरसम्म चाहिँ हाई टेन्सनले दुःख दिइरहेको छ। त्यसले हामीले मदन भण्डारी राजमार्ग छेउछेउमा लाने भनेर पहिल्यै प्रदेश ऊर्जाका प्रदेशका डेलिगेसन प्रमुखहरू डेलिगेसन हाम्रै निमन्त्रणा ल्याएर टिप्पणी गरेर लगिसकेका छौँ। 17 नम्बरको समस्या हामीलाई राम्रोसँग थाहा छ। हामीले सर्दु करिडोर निर्माण गर्नुपर्छ। यहाँको दिगो खानेपानी समस्याको कुराहरू छ, यहाँको शिक्षा र स्वास्थ्यका कुराहरू छ। हाम्रै छेउमा बीपी कोइराला छ, तर छिटो छरितो उपचार, छिटो छिटो रिपोर्टहरू हामीले पाइरहेका छैनौँ। त्यसले छिटो छिटो छरितो रिपोर्ट पाउनको लागि जहिले पनि चिकित्सा बिरामीहरू आयो भने आइसियु छैन भन्छ, आइसियुको भवन निर्माण गर्ने कुराहरू हामीले उठान गरेका छौँ। छिटो छिटो रिपोर्ट दिने खालको औजारहरू निर्माण गर्न, प्रविधिहरू निर्माण गर्ने कुराहरू हामीले उठान गरेका छौँ। यहाँको समस्या सुकुम्बासी समस्या हो, 17को हामीले राम्रोसँग थाहा छ। र हरेक चुनावमा सुकुम्बासीलाई खालि आशा देखाउने काम मात्र हो र कहिले पनि पूर्जा दिने काम गरेन। अब कुलमान घिसिङको नेतृत्वमा सरकार बन्यो भने यो क्षेत्रबाट हामीलाई डम्बर लावती जेन्टललाई र उत्तर कुमार राईलाई जिताएर पठाउनु भयो भने हामी यो सुकुम्बासी समस्याले हल गर्न सक्छौँ। यो धरानको ठुलो समस्या 17को मात्र होइन, ठुलो समस्या सुकुम्बासी छ। सुकुम्बासीले पूर्जा दिनको लागि सुकुम्बासी आयोग बनाउने अनि आयोगले सबै अनुसन्धान गरेर रेडी बनाएको फाइललाई पनि लागू गर्न नसक्ने सरकारहरू अब हामीले चाहिँदैन, त्यस्ता नेताहरू पनि चाहिँदैन। अब हामीले सुकुम्बासी आयोगले छानबिन गरेर अध्ययन गरेर बनाएको रिपोर्टलाई मात्र लागू गर्ने भने सुकुम्बासी समस्याहरू हल हुन सक्छ। त्यो आवाजहरू हामीले उठाएका छौँ। हामीलाई राम्रोसँग थाहा छ यहाँ सहकारी पीडितहरू हुनुहुन्छ। आज धरानमा मात्र 43,000 भन्दा धेरै सहकारी पीडितहरू छ। देशभरि 73 लाखभन्दा बढी सहकारी पीडितहरू हुनुहुन्छ। त्यो सहकारी आवाजलाई पनि हामीले बुलन्दका साथ उठाउनेछौँ। उठाउने मात्र होइन, त्यसलाई छानबिन आयोग बनाएर, छानबिन समिति बनाएर त्यसलाई हामी व्यवस्थापन गर्ने तरिकाले हामी आवाज उठाउनेछौँ। हामीले राम्रोसँग थाहा छ खेलकुदको सहर हो धरान। हामी 16 नम्बरको खेलकुदलाई प्यारी फिट निर्माण गर्ने, फ्लड लाइट जोड्ने भन्ने आवाज कुनै पार्टीले उठाएको छैन, हामीले उठाएका छौँ। हामीले यो रङ्गकर्मीहरूको पनि सहर हो, कलाकारहरूको पनि सहर हो। हामीले सभागृह भित्र जो नाट्यघर बनाउने कुरा छ, जो कलाकारहरूको लागि त्यसको आवाज हामीले उठाएका छौँ। हामीले धरान रिङ रोडको कुरा उठाएका छौँ, जसले यहाँका कृषकहरूलाई सहज बनाउँछ। हामीले कृषकहरूको लागि कृषि एम्बुलेन्सको कुराहरू पनि उठान गरेका छौँ। हामी नयाँ हौँ र पुराना भन्दा हामी हिम्मतका साथ हामी काम गर्न सक्छौँ। यो स्थानीय मुद्दा धेरै छन्, त्यहाँ हाम्रो प्रतिबद्धता बयान गरेर पनि तपाईँहरूले हामीले मत दिनुहोला। राष्ट्रिय इस्युको हिसाबमा यो देशको सबैभन्दा ठुलो रोग भ्रष्टाचार हो। सुशासन ल्याएर भ्रष्टाचारलाई विस्थापित गरेर यो देशको राष्ट्रको ढिकुटी बलियो बनाउने हामीले प्लान बनाएका छौँ। हामीले भन्छौँ यो देश जलस्रोतको धनी हो, तर जलस्रोतको धनी मात्र भनेर भएन, जुन जलस्रोतबाट विद्युत उत्पादन हुनु पर्यो। विद्युत उत्पादन भयो भने के हुन्छ? दोस्रो हाम्रो इन्डिया लगायत तेस्रो मुलुकमा हामीले त्यो विद्युत बेचेर हामी यहाँ अर्बौं राज्यको ढिकुटी अर्थात् अर्थतन्त्र बलियो बनाउन सक्छौँ। 22 अर्ब विद्युत बक्यौता नतिर्ने कम्पनीहरूलाई, उद्योगहरूलाई उहाँले लाइन राखेर उहाँले त्यो विद्युत बक्यौता तिर्न लाउनुभयो। हामीले 3 महिना बत्तीको महसुल नतिर्दा लाइन काटिदिन्छ, अनि उद्योगपतिहरूले चाहिँ तिर्न नपर्ने। अनि 360 भन्दा ठुलो ठेक्का, धेरैको ठेक्का तोड्नुभयो। किन तोड्नुभयो? 15-20 वर्षसम्म पनि काम नगर्ने तर रिनो गरिराख्ने, तोडेर नयाँ ठेक्का लाउने काम गर्नुभयो। त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउने कि नबनाउने तपाईँहरूको हातमा आएको छ। त्यसो भएको हुनाले उहाँ 315 दिन मात्र मन्त्री हुँदाखेरि अर्थात् 100 दिनमा 110 भन्दा धेरै कामहरू गरेको तपाईँले रिपोर्ट पढ्नुभएको छ, सुन्नुभएको छ। त्यसो भएको हुनाले अब साँच्चै नै यो देशलाई अध्यारोबाट उज्यालो बत्ती बालेर त हामीले गर्यौँ, अब भ्रष्टाचार मुक्त गरेर यो देशलाई सुशासन दिएर सामाजिक न्याय दिएर यो देशलाई उज्यालो बनाउनु छ। त्यसको लागि पनि प्रत्यक्षमा बिजुलीको चिन्ह, समानुपातिकमा बाँसुरीमा भोट हाल्नुपर्ने हुन्छ। मित्रहरू, हामी आज बिहानै बरा क्षेत्र धाममा गएर त्यहाँ हामीले चाहिँ आशीर्वाद मागेर, विष्णु भगवानसँग आशीर्वाद मागेर, त्यहाँका हाम्रो गुरुहरूसँग आशीर्वाद मागेर बनाउने जिम्मा हामी लिनेछौँ। हामीहरू जस्तो गफ होइन, भाषण होइन, हामीले नारै बनाएका छौँ। गफ होइन, काम, भाषण होइन, परिणाम। अब यो देशको प्रधानमन्त्री कुलमान भनेर हामीले नारै बनाएका छौँ। त्यसो भएको हुनाले आदरणीय धरान सत्रवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू अर्थात् मतदाता महानुभावहरू, तपाईँहरूले यो फाल्गुन 21 को चुनावलाई, यो मौकालाई तपाईँहरूले प्रयोग गर्नुपर्छ। फेरि पनि पुरानालाई, फेरि पनि गफ गर्नेहरूलाई, फेरि पनि गफाडीहरूलाई भोट दिएर जिताउनु भने यो धरान बन्नेवाला छैन, सुनसरी क्षेत्र नम्बर 1 बन्नेवाला छैन र देश बन्नेवाला छैन। त्यो भएको हुनाले कुनै पनि हालतमा उज्यालो नेपाल पार्टीको बाट उम्मेद्वार उठेको उम्मेद्वारलाई प्रत्यक्षमा बिजुलीको चिन्ह र समानुपातिकमा उठेको उम्मेद्वारलाई बाँसुरीमा जिताउनु होला। र अघि मैले भनिसकेको छु, अघि हामी बडा क्षेत्रमा फेरि पनि भन्छु, कसम खाएर भन्छु, तपाईँहरूले हामीले जिताएर पठाउनु भयो भने यहाँको समस्यालाई र सिङ्गो देशको समस्यालाई उठान गर्नेछौँ। गर्ने मात्र होइन, हामी व्यवस्थापन गरेर लानेछौँ भन्ने कुराहरू राख्दै रातको साँझ पनि हामी आज यो रेलवे चोकमा उभिएर बोल्न पाउँदा मलाई खुसी लागेको छ। तमाम व्यापार व्यवसायहरू तपाईँले हाम्रो आवाज सुनिरहनु भएको छ। हामीले धेरै लाखौँको भिड आमसभा हामीले गर्नु खोजे होइन, यो हाम्रो आवाजलाई विभिन्न प्रत्यक्ष मिडियाहरूमा गइरहेको छ र तपाईँले सुन्नुभएको छ। यो आवाजबाट नै तपाईँ हामीले को हो, कसले जिताउँदा हुन्छ, 36 जना उम्मेद्वार हामी मैदानमा उत्रिएका छौँ। त्यो मध्ये अब्बल र सक्षम, इमान्दार र क्षमतावान को हुन सक्छ तपाईँको फाल्गुन 21 को दिन तपाईँले रोज्नुपर्ने दिन हो। यो भएको हुनाले फेरि पनि भन्न चाहन्छु, यो देशको प्रधानमन्त्री कुलमान घिसिङलाई बनाएर र बनाउने हो भने हामीले जिताउनु पर्ने हुन्छ। कुलमान घिसिङ एक्लैले जितेर प्रधानमन्त्री बन्नुहुन्न, हामी सुनसरी क्षेत्र नम्बर 1 मा जित्नुपर्ने हुन्छ। विभिन्न हामीले चाहिँ देशभरि उठेका छौँ, हामी सबैले जित्नुपर्ने हुन्छ। तपाईँहरू सबैले यो चोटि चाहिँ नयाँमा पनि कुलमान घिसिङको टिमलाई जिताउनको लागि हार्दिक अपिल गर्दै आजको यो हाम्रो कोण सभा यही अन्त्य भएको घोषणा गर्न चाहन्छु र हाम्रो यो चुनाव प्रचार प्रसारमा लाग्नुहुने तमाम मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु र भोलि फेरि पनि बिहानदेखि हाम्रो अभियान चल्नेछ। हामी फेरि पनि तपाईँहरूको यो प्राङ्गणमा फेरि आउनेछौँ, घर दैलोमा आउनेछौँ। तपाईँहरू सबै मिलेर उज्यालो नेपाल पार्टीलाई र राष्ट्रिय प्रजातन्त्र पार्टी उठेका हामी साझा उम्मेदवारलाई जिताउनको लागि हार्दिक हार्दिक अपिल गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय उज्यालो।